संकल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज फेरि पनि अलिकता चिन्ताग्रस्त हुने किसिमको खबरहरू आइरहेको छ। निर्वाचनमा पराजित भएका एमालेका सांसदहरू र अन्य व्यक्तिहरूद्वारा बडो डर लाग्दो किसिमका भाषाहरू प्रयोग हुँदै आएको छ। अहिले सामाजिक सञ्जाल हेर्दाखेरि सामाजिक सञ्जाल त एकदमै रङ्गिएको छ। यो रिस, द्वेष, आवेश। पहिला म बाँके जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 का एमालेबाट उम्मेदवार हुनुभएको छ सूर्य ढकाल, उहाँ पराजित हुनुभएको छ आफ्नो क्षेत्रमा। तर आजै भोलि हिजै पोस्ट मैले सामाजिक सञ्जालमा हेर्दाखेरि उहाँले निकै चर्को कुराहरू चाहिँ उठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने, हाम्रा नेता केपी ओलीलाई जेल पठायो भने देशमा आगो लाग्नेछ, लगाइनेछ भन्ने कुराहरू, आशयहरू त्यस्ता किसिमको चाहिँ बाकायदा सामाजिक सञ्जालमा उहाँको त्यो पोस्टहरू चाहिँ आइरहेको छ। अर्का एकजना ती पनि एमालेकै नेता, अब पुरानै वरिष्ठ नेतै भनौँ एमालेको पृथ्वी सुब्बाले, उहाँले पनि अहिले रासपाका माननीयहरूलाई सांसदहरूलाई हाक दिनुभएको छ, यदि कुनै पनि कार्य राष्ट्र सहमति बिना भएको खण्डमा विद्रोह हुनेछ भन्ने कुरा चाहिँ उहाँले बोल्नुभएको छ। अब अनौठो कुरो के छ भनेपछि निर्वाचनमा विजय हासिल गर्न नसक्ने, जनतामा पकड बनाउन नसक्ने, जनताको लोकप्रियता हासिल गर्न नसक्ने र आफ्नै कमी कमजोरीले गर्दा निर्वाचन हार्नुपर्ने, त्यसको रिस राष्ट्रमाथि चाहिँ पोख्ने, यो जुन दुईवटा कुरा एमालेबाट आएको छ, यो बडो डरलाग्दो र दुःखद कुरा पनि हो। केपी ओलीकै सरकार हुँदाखेरि देशमा जेनजी आन्दोलन भयो र राष्ट्र सम्पदाहरू खरानी बन्नेतर्फ पनि पुग्यो। थुप्रै कार्यालयहरू सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालत, मालपोत नापी यावत धेरै जनताका काम हुने ठाउँहरूमा चाहिँ आग लागि गरेर धेरै कुराहरूलाई क्षति पुर्यायो, धेरै चिजहरू क्षति भयो, हुन पुग्यो। त्यसको फल अहिले पनि जनताले भोग्न परिरहेछ। अब फेरि अहिले आएर अर्को ध्वास देखाउनु भन्ने कुरा यो कुनै राजनीतिक चरित्र यसलाई चाहिँ म चाहिँ मान्दैन। किनभने राजनीति गर्नु छ भने जनतामा जानु पर्यो, जनताले रुचाइ भोट हाल्छ, तपाईँ जित्नुहुन्छ, होइन भने भोट दिँदैन, हार्नुहुन्छ। यसमा रिस पोख्नुपर्ने कुरा त केही पनि आउँदैन। आफ्ना कमी कमजोरी कोट्याउनुपर्छ, आफ्ना कमी कमजोरीतिर ध्यान दिनुपर्छ भन्ने कुरा मेन चिज त त्यो हो। अहिले हेर्ने हो भने देशमा एक मानव सरकार काङ्ग्रेसले पनि बनाएको हो, सरकार चलाउन सकेन, मध्य अवधिमा गयो। गिरिजाप्रसाद कोइरालाले आफ्नै सरकार ढाले, राजनीतिक सोचबुझ नभएको, कोर्सी नभएको भन्छ त्यसलाई। सरकार चलाउन नसक्दा धेरै पछि पञ्चहरूको एउटा पार्टी देशमा देखियो, राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय प्रजा राप्रपा बहुदल ल्याएका, बहुदलका हामी महान योद्धाहरू हौँ भन्नेहरूले सरकार चलाउन नसक्दाखेरि लाजै मर्ने किसिमको एउटा काम पनि भयो। त्यसबेला पूर्व प्रधानमन्त्री पञ्चायतकालमा धेरैपटक प्रधानमन्त्री भइसकेका सूर्यबहादुर थापालाई यिनीहरूले गुहारेर प्रधानमन्त्री बनाउनु पर्ने यिनको बाध्यता भयो। यस्तो के देखिन्छ भने आफूले गर्न सक्ने होइन, अरूलाई गर्न पनि नदिने भन्ने किसिमको छाँटहरू देखिन्छ। अब भर्खरै जेनजी आन्दोलन पश्चात भएको यो अब निर्वाचन शान्तिमय तरिकाबाट सम्पन्न भएको छ, यसमा चाहिँ कुनै दुईमत छैन। यसमा प्रधानमन्त्री सुशीला कार्कीलाई पनि श्रेय जान्छ र देशका प्रहरी प्रशासनलाई पनि श्रेय जान्छ। उनीहरूले बडो शान्तिपूर्वक तरिकाबाट सम्पन्न गराए, यसका लागि तिनीहरू बधाईका पात्र पनि छन्। अब कुरो के आउँछ, अब त शान्तिमय तरिकाबाट जानुपर्ने, अगाडि बढ्नुपर्ने। अहिले नयाँ समूह आएको छ, युवाहरूको जमात आएको छ, यिनीहरूलाई सरकार चलाउने मौका दिनु पर्यो। यिनीहरूले कहाँ गल्ती गर्छन् त्यसलाई कोट्याउने हो, प्रतिपक्षमा बसेर बोल्ने हो, न कि देशमा आगो लगाउने, देशलाई सङ्कटमा पार्ने। यो कुरा त माओवादीले पनि धेरै दुःख दियो हो देशलाई, दशौँ वर्षसम्म चाहिँ नागरिकलाई अस्तव्यस्त बनाएको हो, देशलाई अस्तव्यस्त बनाएको हो भने यो देशका जनताले अमन चैन कहिले महसुस गर्ने? स्वतन्त्रताका प्रतिभूत, शान्तिको प्रतिभूत कहिले पनि यिनीहरू महसुस गर्ने? यो बडो दुःखद कुराहरू अहिले आइरहेको छ। यो सब हेर्दाखेरि मलाई मात्र होइन, हरेकलाई यो चिन्ताग्रस्त बनाउने कुराहरू, मान्छेको साइकोलोजी बिग्रिरहेको छ अहिले। अहिले एसियाभित्र कत्रो द्वन्द्व भइरहेछ, कत्रो युद्ध भइरहेछ भन्ने सबैले हेरेर छन्। त्यो युद्धको चपेटामा हाम्रा छिमेकी राष्ट्र भारत लगायत हामी पनि परिरहेछौँ। युद्ध चर्किँदैछ, बढ्दैछ, अझ युद्ध शान्त भएको छैन। कम्तीमा पनि हाम्रा यहाँका नेताहरूले त्यो युद्धको चपेटामा हामी नपरौँ, हामी जोगिनुपर्छ, देशलाई जोगाउनुपर्छ, जनतालाई जोगाउनुपर्छ भन्नेतिर चाहिँ जानुपर्ने हो। झन् उल्टो यस्तो भयो यो गरौँला, त्यो भयो त्यो गरौँला भन्ने किसिमको ध्वासहरू, धाकधक्कोहरू आउनु यो राम्रो चाहिँ कुरो होइन। यो राम्रो पोलिटिसियनको एउटा छाँट पनि होइन। राजनीति गर्न जानेहरूले यसरी बोल्दै बोल्दैनन्, तर अब धाकधक्को देखाएर बोल्नै पर्ने हो। त्यो बोलेपछि सायद म ठुलो मान्छे हुन्छु कि भन्ने सोचाइ पनि हुनसक्छ होला, उहाँहरूको आफ्नो सोच। नागरिकलाई तर्साउने काम चाहिँ गर्न हुँदैन। नागरिक यति तर्सिसकेको छ भनिसाध्य छैन, कतिखेर के हुन्छ भन्ने किसिमले यहाँ शङ्का उपशङ्का गरेर अहिले बच्चाहरूलाई स्कुल पठाउँदा पनि आमाबाउहरू एकदम तर्सिरहेको हुन्छन्, कतिखेर के हुने हो। स्कुलबाट बच्चा ढिलो आयो भने चिन्ताग्रस्त हुन्छ आमाबाउहरू, अभिभावकहरू त्यसरी पीडित भइराखेका हुन्छ। आर्थिक स्थिति सबैको चौपट हुँदै गइरहेको छ, आय स्रोत मान्छेको घट्दै गइरहेको छ। अर्को टेन्सन छ, घर कसरी चलाउने, परिवार कसरी चलाउने, लागेका ऋण कसरी तिर्ने भने देशलाई अब चाहिँ म्यानेजमेन्ट गरेर राम्रो ढङ्गबाट चलाउने किसिमले अगाडि बढ्नुपर्छ। प्रतिपक्षले पनि सुझावात्मक चाहिँ कुराहरू राख्नुपर्छ। यो भएन यो होइन, त्यहाँ धम्की दिन चाहिँ मिल्छ, त्यहाँ तर्साउन मिल्छ, सुझाव दिनु पर्यो, सकारात्मक हुनु पर्यो। अब यहाँसम्म छ हाम्रो नेता केपी ओली जेल गयो भने हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने कुरा एउटा बडो हास्यास्पद कुरा हो। प्रमाण सबुत छ भने त जोसुकै पनि जेल जानुपर्ने हुन्छ, जसका जसलाई पनि कानुनले अठ्याउँछ। छैन भने त्यसलाई त कसैले के यातना दिन पाइँदै पाइँदैन। तर एउटा चिज देखियो, हिजो केपी शर्मा ओलीकै शासनकालमा रासपाका नेता रवि लामिछानेलाई यो जेल त्यो जेल, बिरालोले पाठो सारे जस्ता धेरै ठाउँ ठाउँमा यसलाई कुदाए, यातना दिए, दुःख दिए। रवि मारिन्छन् कि भन्ने समेत कुराहरू चाहिँ छापामा आयो, मिडियामा आयो, हामीले पनि सुन्यौँ, हेऱ्यौँ। अपराध साबित भएन। अपराधै साबित नहुनेलाई यदि जेल हाल्न सकिन्छ भने अपराध साबित भयो भने जेल जान पर्ने हुन्छ, कुनै ठुलो कुरा होइन। गल्ती स्वीकार्नुपर्छ हरेक मान्छेले। जुन किसिमले यो देशमा द्वन्द्व मचिएको छ, मान्छेको साइकोलोजी नै बिग्रिसकेको छ, त्यस किसिमको विकासले द्रुत गति लिएको भए वाहवाही गर्न मिल्थ्यो, भन्नु मिल्थ्यो। म एउटा उदाहरण यहाँ दिन चाहन्छु। हाम्रो छिमेकी राष्ट्र भारतमा इन्दिरा गान्धीको कमी कमजोरी पाएर इन्दिरा गान्धी निर्वाचनमा हारिन्। हारिसकेपछि उनले कमी कमजोरी आउँदाखेरि उनलाई पनि त जेल पठाएको, जेल बसेकै हुन्। तर भारतमा त्यस किसिमको आगजनी हुने, विद्रोह हुने भन्छ नि भएन।
सुझबुझ तरिकाको राजनीति गर्दै इन्दिरा गान्धी फेरि पुनः पनि प्रधानमन्त्री बन्ने ठाउँमा पुगिन्, अवसर पाइन्। भने देश विदेशको अध्ययन पनि हामीले राजनीतिक अध्ययन गर्न हाम्रो राजनीतिकहरूलाई जरुरी छ। कुन देशमा के हुँदाखेरि सत्ता गयो, कुन देशमा राजाको पतन कसरी भयो, कुन देशमा राजा फेरि स्थापित भए, कुन राष्ट्र टुक्रियो, किन टुक्रियो, कुनै राष्ट्र किन जोडियो भन्ने यी सबै कुराहरूको अध्ययन नितान्त आवश्यक छ। हुन त मैले यो सुझाव दिने कुरो त होइन, जानकार धेरै छन् हाम्रो देशमा, बुद्धिजीवीहरू छन्, बुझ्ने मान्छेहरू छन्, धेरै कुरा पढेका थाहा पाएका पनि छन्। यी सबै कुरा उहाँहरूले अगाडि ल्याइदिनुपर्छ। हामीहरूले त देशलाई, देशमा चल्ने सरकारलाई सही ट्र्याक, सही बाटोमा, मार्गमा लगिदिनुपर्छ। फर्स्ट टाइम हाइसकेर जानुपर्ने, यो देशको माया छ, राष्ट्रवादी हो हामी भने कमी कमजोरी भेटियो भने त्यहाँ कोट्याउनुपर्छ। कानुन छ, कानुनको दायरामा ल्याउन सक्नुपर्छ। तरिका त्यो हो। मान्छेलाई तर्साउने, धम्काउने, यो गर्ने। अहिले एउटा राजनीतिज्ञले अर्को राजनीतिलाई गाली गर्ने, एउटा पार्टीले गाली गर्ने, त्यति मात्र होइन। अहिले त राजनीति गर्नेहरूले आफ्नो आँगो जुम्रा हेर्दैन, अर्काको भैँसी देख्न थालिसकेका छन्। अहिले मिडियालाई पनि व्यापक गाली गर्नेहरू जन्मिसकेका छन्। बडो हास्यास्पद कुरा हो। मिडियालाई यसरी गाली गर्दो रहेछ भनी साध्य छैन। तर पत्रकारहरू संयमित भएर बसिरहेको छ। उनले पनि सायद मौका खोजे होला मलाई लाग्छ, भेट्टाएपछि त बाँकी किन राख्ने, गाली हामीलाई गर्दैछ, हामी पनि किन छोड्ने भन्ने संयमित हुनु जरुरी पनि छ। एउटा बाउलाई हामी बाउलाउनु पर्दैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हो। अब अर्को कुरा एउटा के सुन्यो भने मलाई अचम्म लागेको छ, एसियामा द्वन्द्व छ, भयङ्कर चर्को द्वन्द्व भइरहेछ। त्यसलाई ध्यानमा राखेर हाम्रा नेताहरू, त्यो चाहे अहिले युवा नेताहरू हुन्, चाहे वरिष्ठ नेता, पुराना नेता हुन्, बुजुर्गहरू हुन्, सबैले विचार गर्नुपर्ने चिज एउटा चाहिँ बडो ससङ्केत हुने कुरो पनि आइरहेको छ। रवि र बालेनको सरकार बन्ने अवसरमा अमेरिकाको सेनाका लेफ्टिनेन्ट जनरल नेपाल आउँदैछन् भन्ने कुरा चाहिँ व्यापक छ, अहिले मिडियामै छ। त्यो लेफ्टिनेन्टको अहिले तत्काल तुरुन्तै आउनुपर्ने आवश्यकता के, किन आउनु पर्यो थियो? या कसले बोलाएर आएको, कसैले निम्ता दिएर आएको हो कि? निम्ता दिएर बोलाएछ भने त ठुलो गल्ती काम हो। मेरो नजरमा म त गलत ठान्छु, किनभने देशलाई जोगाउनु छ हामीले हरतिरबाट। नेपाल सुरुदेखि असंलग्न परराष्ट्र नीतिमा चाहिँ आधारित भएर हिँड्दै आएको हो, तर त्यो नीतिलाई पोख्त र बलियो बनाउन राजा महेन्द्रको र राजा वीरेन्द्रको ठुलो हात छ। त्यसको फाइदा पनि हामीले लिन सक्नुपर्ने हो। हामीले विवाद हुने किसिमको काम अहिले गर्न हुँदैन। ठिक छ, बालेन प्रधानमन्त्री बन्छन्, सबैको रहर पनि छ, चाहना पनि छ, युवा शक्ति अगाडि आओस्, देशले विकास गर्छ पक्कै पनि। किन युवाहरूमा अरू किसिमको लोभ लालच पक्कै छैन होला, हुँदैन। यिनले त्याग तपस्या देखाउलान्, आफ्नो कार्यकाललाई हाँसी हाँसी राम्ररी सकारात्मक काम गरेर अगाडि बढ्लान्, पुरा गर्लान्, सफलता हासिल गर्लान् र भविष्यमा नागरिकले झन् यिनीहरूलाई फेरि पनि रुचाएर अगाडि पठाउलान् भन्ने समय छ, त्यो वातावरण बन्छ भन्ने किसिमले सबैले बुझेका छन्, सोचेका छन्। यस्तो अवस्थामा अमेरिकाका जनरल आउनु, सेनाका अझ मान्छे आउनु भनेपछि शङ्कास्पद छ। हामीले देश जोगाउनु पर्छ, जसरी पनि जोगाउनुपर्छ। देशलाई जोगाउनको लागि हरेकसँग हातेमालो गरेर मैत्रीपूर्ण तरिकाबाट अघि बढ्न पर्छ। हामी शान्ति चाहने मान्छे हौँ, शान्ति स्थापित गर्ने मान्छे हौँ। हामी कसैलाई विरोध गर्ने, कसैसँग युद्ध गर्ने, लडाइँ गर्ने भन्ने किसिमका हामी होइनौँ। यो बुद्धको भूमि हो।
बुद्धले हामीलाई सिकाएका छन्, शान्तिको मार्गमा हिँड्न सिकाएका छन्। त्यो कुरो अवलम्बन गर्ने नेपालीहरूले गरेकै छन् भन्ने कुराको जानकारी र यो कुराहरू व्यापक रूपमा देशव्यापी होइन अन्तर्राष्ट्रिय जगतमा पनि भिजाउने अभियानमा हामी लाग्नुपर्छ। र अघि पछि जो पनि आउँछ हाम्रो देशमा त्यसको स्वागत हामीले गर्नै पर्ने हो। त्यो त हाम्रो एउटा मैत्री सम्बन्धको एउटा पहिचान पनि, छाप पनि हो। यसरी हामी अगाडि बढ्यौँ भने देशका नागरिकले अमन चैन महसुस गर्नेछन् र प्रगति पनि गर्नेछ देशले। प्रगतिमा त जानै पर्ने हो। संसार कहाँ पुगिसक्यो हामी रात दिन हेरिरहेको छौँ। हामीभन्दा पछाडि जन्मेका देशहरू कहाँबाट कहाँ फड्को हानिसके। हामी सधैँ क्रान्ति, आन्दोलन, कठै बडो दुःख लाग्छ यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि। शान्त भएर हामी अगाडि बढौँ। राजनीतिभित्र प्रतिशोधको भावना नराखेर, द्वेषको भावना नराखेर राजनीति अगाडि बढाउँ। अहिले सरकार बन्दैछ, बन्न दिउँ। यो सरकारले कति काम गर्छ गर्दैन, एक दुई महिनामा सरकारको काँडछाँट सबै देखिन्छ, सबै अगाडि आइहाल्छ। अनि भविष्य कस्तो होला भनेर भन्ने पनि हामी कुरौँ, हेरौँ। यो आग लगाइदिने, आगो बालिदिने, क्रान्ति गरिदिने, विद्रोह गरिदिने भन्ने भाषाहरू कृपा गरेर नबोलौँ भन्ने मेरो एउटा सुझाव मात्रै हो। म एउटा देशको नागरिक हो, नागरिकको हैसियतले यति भन्न पाइन्छ, बोल्न पाइन्छ, त्यति मात्रै मैले भन्न खोजेको आज। र यति भन्दै म बिदा हुनुभन्दा अगाडि फेरि पनि के भन्छु भने, बहुमतमा नआउन सकेको पार्टीहरू, सानसाना थोरै सिट पाएका पार्टीहरू पनि ले आफ्नो गल्ती स्वीकारेर कहाँनिर हामी चुकेका छौँ, कहाँ हाम्रो गल्ती भएको छ, त्यसलाई सच्याउँदै जनतामा जानुपर्छ। जनसम्पर्क निरन्तर बनाइराख्ने हो भने निश्चित रूपले प्रतिस्पर्धा गर्न चाहिँ मजा आउँछ, सजिलो पनि हुन्छ। र हार जित त छँदैछ, जहाँ पनि जो पनि ठाउँमा हुन्छ, हार्नु जित्नु आफ्नो ठाउँमा छँदैछ, त्यो भइराखेकै हुन्छ। त्यसैले अहिले अब बन्ने सरकारलाई सकेसम्म हामी अहिले हाँक नदिउँ, नकारात्मक कुरा भनेर उत्तेजित बनाऊँ। यो शक्ति हो। योहरूले मनस्थिति गुमाइदियो भने त बर्बाद हुन्छ। उनलाई ह्याक नदिने, उनलाई च्यालेन्ज नदिने, च्यालेन्ज नगर्ने, हेर्ने कति हदसम्म यसले काम गर्न सक्छन्, कहाँसम्म सक्छन् सक्दैनन् भन्ने कुरा। समय छ नि हामीसित। मेरो अहिले पनि यही छ, अन्तिम सुझाव यही हो। सुझाव बाहेक म के दिन सक्छु, के गर्न सक्छु? पत्रकारको हैसियतले एउटा जे देख्यो त्यही लेख्ने हो, जे देख्यो त्यही बोल्ने हो। तैपनि अब तित्राको मुखै भैरी भने जस्तै चाहिँ हुन्छ पत्रकारहरूको स्थिति अवस्था यस्तो हुन्छ। चाटुकारिता गर्न सकिन्न, दलाली गर्न सकिन्न। सही र सत्य मार्गलाई अठ्याएर देश र जनताको हक अधिकारलाई लिएर बोल्ने हो, लेख्ने हो। हामीले यति मात्रै जानेछौँ। अब अहिले मैले त्यो देखेँ सामाजिक सञ्जालमा हाँकको माथि हाँक दिएछन्, धाक धक्को दिएका छन्, मान्छेलाई जिस्क्याउने, युवाहरूलाई टेन्सन दिने भन्ने किसिमका भाषाहरू बोलेर आफ्नो अस्तित्व आफै गुमाउने जस्तो मलाई लागेर म सबैको जो राजनीति गर्दै आएका सबैको म शुभचिन्तकको रूपमा यो कुरा भन्न खोजेको हुँ। यति भन्दा बिदा हुनुभन्दा अगाडि साथीहरू, मैले बोलेको यो कुरा के कस्तो छ यसलाई अध्ययन गरेर कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। लाइक र सब्सक्राइब गर्दा पैसा लाग्दैन पक्कै पनि, यतिकै यसो औँलाले थिचिदिने काम भइहाल्छ भन्दै म बिदा हुन्छु। देशको अमन चैनको र शान्तिको कामना गर्दै बिदा हुन्छु। नमस्कार, अस्सलाम वालेकुम।